वृद्ध भत्ता मासिक 5000 पुग्छ उपप्रधानमन्त्री ईश्वर पोखरेल। के नेपालमा टिकटक प्रतिबन्ध होला त? हेर्नुहोस् पुरा भिडियो। गल्ती प्रमाणित भए जुत्ताको माला लगाएर माझी बस्ती डुल्छु श्वेता खड्का। आवश्यक परे फेरि युद्ध गर्छौं मोहन वैद्य। पश्चिमी वायुको प्रभावले आज मुलुकका स्थानमा वर्षा हुने। विनयजङ बस्नेत विरुद्ध सपना रोका मगरले दिन प्रहरीमा जाहेरी। शैक्षिक सत्र 2 महिना थपेर एसई लगायत परीक्षा जेठमा गर्ने तयारी। दर्शकबिन नमस्कार। सदाझैं आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। शैक्षिक सत्र 2 महिना थपेर एसई लगायतका परीक्षा जेठमा गर्ने तयारी। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चालु शैक्षिक सत्र जेठमा सक्ने निर्णय तयारी गरेको छ। शिक्षा नियमावली वैशाखदेखि चैतसम्म शैक्षिक सत्र रहने उल्लेख छ। कोरोना महामारीका कारण यस वर्षको शैक्षिक सत्र प्रभावित बनेपछि 2 महिना थप गर्न लागि छ। यसबारे मन्त्री परिषदले शैक्षिक सत्र कायम गर्ने जिम्मेवारी मन्त्रालयलाई नै दिएको छ। मन्त्रालयले नियमावली संशोधन गर्न कानुन मन्त्रालयमा पठाएको छ। शिक्षा सचिव गोपीनाथ मैनालीका अनुसार राजपत्रमा प्रकाशित भएपछि शैक्षिक सत्र कहिलेसम्म कायम गर्ने भन्ने बारे निर्णय हुनेछ। शिक्षा नियमावली 2059लाई संशोधन गर्दै प्रस्तावलाई मन्त्री परिषदले स्वीकृत गरेको छ। महामारी जस्ता विपदका बेला शिक्षा मन्त्रालयले शैक्षिक सत्र तय गर्न सक्ने अधिकार मन्त्री परिषदले दिएको छ, उनले भने। वृद्ध भत्ता मासिक 5000 पुग्छ उपप्रधानमन्त्री पोखरेल। उपप्रधानमन्त्री ईश्वर पोखरेलले वृद्ध भत्ता मासिक रु 5000 पुर्याउने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको जनसभालाई सम्बोधन गर्दै उहाँले सरकारले अघिल्लो निर्वाचनमा बाचा गरे अनुसार वृद्ध भत्ता मासिक रु 5000 दिने बताउनु भएको हो। गत आर्थिक वर्षबाटै सामाजिक सुरक्षा भत्तामा बढुवा दिने तयारी गरिएको पनि पार्टीभित्रको एउटा समूहले विरोध जनाएका कारण त्यो सम्भव नभएको भन्दै उहाँले आगामी दिनमा सरकारले लक्ष्यअनुसार काम गर्ने उल्लेख गर्नुभयो। उपप्रधानमन्त्री पोखरेलले काम गर्न नदिएर सरकारलाई असफल बनाउने र मुलुकलाई पछाडि धकेल्ने प्रयास गरेकाले ताजा जनादेशमा जानु परेको बताउनुभयो। विकास र समृद्धिका अभियान निरन्तर अघि बढ्ने उहाँको भनाइ थियो। के नेपालमा टिकटक प्रतिबन्ध हुन्छ? यस्तो छ वास्तविकता र सम्भावना। विश्वका विभिन्न मुलुकमा प्रतिबन्ध हुँदै गइरहेका बेला चिनिया जासुसी भनिएको एप टिकटक नेपालमा पनि प्रतिबन्ध हुने तयारीमा रहेको छ। नेपाल सरकारले विभिन्न एप मार्फत हुने अपराधको नियन्त्रण गर्न नयाँ कानुन बनाउने तयारी गरेसँगै टिकटक पनि यसमा समेटिने भएको हो। चीनका थुप्रै एपहरूमा अश्लील मुभीका क्लिप हुने हुँदा यस्ता एपहरूमाथि अंकुश लगाउने तयारी भइरहेको हो। यसका लागि नेपाल प्रहरीले नै कदम चालेको छ। अहिले नेपालमा विभिन्न रमाइलो गर्ने र भाइरल हुने बहानामा केही व्यक्तिले जथाभावी भिडियो बनाएर अपलोड गर्दा व्यक्तिगत र सङ्गठनात्मक गोपनीयता भङ्ग भएको नेपाल प्रहरीको ठहर छ। नेपाल प्रहरीको साइबर ब्युरोका अनुसार कार्यालयभित्रै भिडियो बनाउने, ब्याङ्कका कर्मचारीले फाइल, पैसा र इक्विपमेन्ट जस्ता सामग्री भिडियो मार्फत सार्वजनिक गर्ने, प्रहरी र नेपाली सेनाको वर्दीको प्रयोग गर्ने, ड्युटीमै भिडियो बनाउने, चित्त नबुझेका व्यक्तिको अश्लील भिडियो अपलोड गरिदिने प्रविधि बढेकाले यी एपमाथि प्रतिबन्ध लगाउन सरकारले केही निर्णय गर्ने भएको छ। गल्ती प्रमाणित भए जुत्ताको माला लाएर माझी बस्ती घुम्छु नायिका श्वेता खड्का। नायिका श्वेता खड्काले आफ्नो पहलमा सिन्धुपाल्चोकको झ्याङ्गीमा निर्माण भइरहेको एकीकृत माझी बस्तीको बारेमा आएका समाचारहरू भ्रममा भएको बताएकी छिन्। शुक्रबार सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै खड्काले माझी बस्तीका केही व्यक्तिहरूसँग लिएको अन्तर्वार्तालाई सम्पादन गरेर एकीकृत बस्ती निर्माणको परियोजनालाई नै असर पर्ने खालका नकारात्मक सूचना सम्प्रेषण गरेकामा आपत्ति जनाएकी हुन्। उनले आफूमाथि लगाइएका आरोप प्रमाणित गर्न चुनौती समेत दिएकी छन्। पश्चिमी वायुको प्रभावले आज मुलुकका केही स्थानमा वर्षा हुने।
केही दिनदेखि फेरबदल भइरहेको तापक्रमसँगै पश्चिमी वायुको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। उक्त मौसमी प्रणालीको प्रभावले आज अपराह्न उच्च पहाडी भेगमा थोरै क्षेत्रमा हल्का हिमपात तथा पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षा हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाको पछिल्लो मौसमी विवरण अनुसार हाल देशको सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, बागमती प्रदेश र प्रदेश 1 का केही भूभागमा आंशिकदेखि सामान्य बदली र अन्य पहाडी भूभागमा आंशिक बदली रहेको छ भने बाँकी भूभागमा मौसम सामान्यतः सफा रहेको छ। तराईका केही भागमा हुस्सु कुहिरो लागेको छ। सांसद विघटनको विरोधमा कर्णालीका पत्रकार सडकमा, नेकपाको मात्रै बाकस भरिन्छ भनेर प्रचण्ड डराए प्रधानमन्त्री ओली। प्रचण्ड माधव समूहद्वारा चौथो चरणको आन्दोलन घोषणा। नेकपाको विवाद समाधान नगरी निर्वाचन हुन सक्दैन प्रचण्ड। निर्मला र भागरथीका हत्यारालाई पानी मुनि गए पनि नछाड्ने प्रधानमन्त्रीको घोषणा। आवश्यक परे अर्को युद्ध गर्न तयार छौँ मोहन वैद्य। आफ्नै सन्तान कुसन्तान बने ओली देउता होलान् भनेको थिए, दानव रहेछन् माधव नेपाल। बाबुराम र म एउटै पार्टीमा नरहे पनि हाम्रो विचार मिल्छ प्रचण्ड। दर्शकबिन नमस्कार, स्वागत छ तपाईलाई ऱ्यापिड खबरमा। यदि हजुरले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि तपाईहरूमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो साथ दिनुहोला। नेकपाको मात्रै बाकस भरिन्छ भनेर डराए प्रधानमन्त्री। नेकपा ओली समूहका नेताहरूले केपी शर्मा ओलीलाई अझै एक कार्यकाल प्रधानमन्त्री र पार्टी अध्यक्षका रूपमा अगाडि सारेका छन्। पुस 5 गते प्रतिनिधि सभा विघटनसँगै विभाजित नेकपाको प्रचण्ड माधव समूह सडक आन्दोलनमा छ भने सत्तामा रहेको ओली समूहले पनि सभाहरू गरेर शक्ति प्रदर्शन गर्दै आएको छ। माघ 23मा काठमाडौँमा सभा गरेको यो समूहले शनिबार बलियो पकड मानिएको लुम्बिनी प्रदेशको बुटवललाई शक्ति प्रदर्शन गरेको छ। बुटवल 7 सिद्धेश्वर महादेवको मैदानमा भएको सभामा प्रदेशका 12वटै जिल्लाबाट कार्यकर्ता र जनता ल्याइएको थियो। सभालाई सम्बोधन गर्दै समूहका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, महासचिव एवं अर्थमन्त्री विष्णु पौडेल, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र उद्योग मन्त्री लेखराज भट्ट, मुख्यमन्त्री शङ्कर पोखरेलले राजनीतिकसँगै विषयका मुद्दा समेत अगाडि सारे। प्रचण्ड माधव समूहद्वारा चौथो चरणको आन्दोलन घोषणा। सांसद विघटन विरुद्ध आन्दोलनरत नेकपा प्रचण्ड माधव समूहले चौथो चरणको कार्यक्रम घोषणा गरेको छ। केन्द्रीय सङ्घर्ष समितिले आइतबार पत्रकार सम्मेलन गरी फागुन 5 देखि 15 गतेसम्मको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। सङ्घर्ष समितिका अनुसार फागुन 5 देखि 12 गतेसम्म जिल्ला कमिटीहरूले सदरमुकाम वा उपयुक्त ठाउँमा प्रदर्शन गर्नेछन्। फागुन 6 गते 1 घण्टा प्रतिगमन महँगी र भ्रष्टाचारको विरोधमा मानव साङ्गो बनाएर टुडी खेल घेर्ने सङ्घर्ष समितिले बताएको छ। 7 गते सबै वडामा विरोध कार्यक्रम गर्नेछ भने 15 गतेसम्म सार्वजनिक स्थलमा हस्ताक्षर सङ्कलन गरिने सहसंयोजक योगेश भट्टराईले जानकारी दिनुभयो। त्यस्तै फागुन 8 गते काठमाडौँमा बृहत कार्यकर्ता र 9 गते प्रतिगमन महिला हिंसाको विरोधमा देशभर महिलाहरूको बृहत प्रदर्शन हुने उनले बताए। 10 देखि दलित मोर्चा र 11 गते उत्पीडित समुदायको अगुवाईमा प्रदर्शन हुनेछ भने 14 गते युवा र 15 गते किसान र सुकुम्बासीहरूको अगुवामा र्याली प्रदर्शन गरिने सङ्घर्ष समितिले जनाएको छ। नेकपाको विवाद समाधान नगरी निर्वाचन हुन सक्दैन प्रचण्ड नेपाल पक्ष। निर्वाचन आयोगले बोलाएको छलफलमा सहभागी भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षले नेकपामा देखिएका विवाद समाधान नगरी निर्वाचन हुन नसक्ने बताएको छ। आज आयोगमा भएको बैठकमा सहभागी प्रचण्ड नेपाल पक्षका नेता लीलामणि पोखरेलले नेकपाको विवाद हल नगरी निर्वाचन अगाडि बढ्न नसक्ने बताएका हुन्। 64% मत भएको राजनीतिक दलको विवाद सम्बन्धी प्रश्नहरू हल नगरी कसरी निर्वाचन सम्पन्न गर्नुहुन्छ? नेकपाको 64% मत छ, यसको विवाद समाधान नगरी निर्वाचन सम्पन्न गर्न सकिन्न छलफलमा बोलेर बाहिरिएका पोखरेलले भने। प्रचण्डलाई टोपबहादुरको प्रश्न, जनयुद्धकालको 19 अर्ब रुपैयाँ कहाँ लग्यो?
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझीले पुष्पकमल दाहाल प्रचण्डसँग जनयुद्धकालको 19 अर्ब रुपैयाँको हिसाब किताब माग गरेका छन्। तत्कालीन नेकपा माओवादीमा रहेर प्रचण्डसँगै काम गरेका हालका नेकपा ओली समूहका नेता रायमाझीले उक्त हिसाब माग गरेका हुन्। उनले जनयुद्धकालको 19 अर्ब रकम कहाँ गयो भन्दै त्यसको जवाफ प्रचण्डले दिनुपर्ने बताए। रायमाझीले प्रचण्ड माधव पक्ष विकास र समृद्धिको मुद्दा बिर्सिएर सडक सङ्घर्षमा लागेको आरोप लगाउँदै गणतन्त्र स्थापनापछि राजनीतिक सङ्घर्ष समाप्त भएर देश विकास समृद्धिमा अघि बढ्ने अपेक्षालाई केही नेताहरूको व्यक्तिगत स्वार्थका कारण पूरा गर्न नसकेको तर्क गरे। उनले भने, केही नेताको व्यक्तिगत स्वार्थ र आकांक्षाका कारण परिवर्तनका लागि लडेका योद्धाहरूको खोजी हुन सकेन, त्यही कारण यो स्थिति आयो। जनआन्दोलनमा लडेकालाई सम्मानजनक राहतका लागि सरकारले योजना बनाइसकेको जनाउँदै रायमाझीले अब छिट्टै कार्यान्वयन हुने बताए। उनले भने, पुरानो व्यवस्था पल्टाएर नयाँ व्यवस्था ल्याउन सबै पूर्व लडाकुहरूलाई हामीले सम्झनुपर्छ, मन्त्री रायमाझीले भने। बाबुराम र म एउटै पार्टीमा नरहे पनि तर मुद्दाको हिसाबले हामी फेरि एउटै मोर्चामा छौँ, प्रचण्ड। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटै पार्टीमा नरहे पनि डाक्टर बाबुराम भट्टराई र आफू मुद्दाका हिसाबले एउटै ठाउँमा रहेको बताएका छन्। शनिबार पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर भट्टराईको पुस्तक गुमनाम आमाहरूको कथा विमोचन कार्यक्रममा बोल्दै प्रचण्डले यस्तो बताएका हुन्। उनले भने, अहिले बाबुरामजी र म एउटै पार्टीमा त छैनौँ, तर मुद्दाको हिसाबले हामी फेरि एउटै मोर्चामा छौँ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, जसपा वरिष्ठ नेता अशोक राई लगायतको उपस्थितिमा पुस्तक विमोचन भएको हो। आफ्नै सन्तान कुसन्तान बने, ओली देउता होलान् भन्ठानेको थिए, दानव पो रहेछन् Madhav Nepal. Nepal communist party Nekapa Prachanda Nepal समूहका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केपी ओलीमा पार्टी भावना, सामूहिकता र काम गर्ने अठोट नभएका कारण अहिलेको स्थिति आएको आरोप लगाएका छन्। शनिबार धनकुटामा आयोजित प्रतिनिधि सभा विघटनको असंवैधानिक एवं प्रतिगामी कदम विरुद्ध विरोध सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री नेपालले केपी ओलीको खुट्टी देखेर पत्याए, तर मान्छे अगतिलो रहेको बताए। उनले भने, आफ्नै सन्तान कुसन्तान बने, ओली देउता होलान् भन्ठानेको थिए, दानव पो रहेछन्। पार्टीको तर्फबाट 5 वर्ष प्रधानमन्त्री चलाएर पार्टी घोषणापत्र, चुनावी घोषणापत्र अनुसार काम गर्नुहोस् भन्दा पनि ओली आफैले काम नगरेर पार्टीले काम गर्न दिएन भन्नुमा कुनै तुक नरहेको बताए। उनले यो विरोध सभा कुनै पद प्रतिष्ठाको लागि नभएर केपी ओली प्रविधि विरुद्धको लडाईँ रहेको उल्लेख गरे। उनले भने, यो लडाईँ लोकतन्त्र बचाउनका लागि हो, सांसद प्रतिनिधि सभा पुनर्स्थापना गराउने पक्षको लडाईँ हो। उनले केपीले देश डुबाए, संविधान खाए, तर अहिले उनका भजन मण्डलीले भनेको केपी बामा रमाएको बताए। ओलीलाई आफ्नो स्वार्थ बाहेक केहीको चिन्ता छैन। उनले भने, ओलीलाई गरिब, मजदुर, बेरोजगार र समाजवादीको चिन्ता छैन। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले सत्ताधारी पार्टीले आफूहरूलाई क्रान्तिकारीको नाममा क्रान्तिलाई धोका दिएको आरोप लगाएका छन्। चार दलको रणनीतिक कार्यगत एकता घोषणा सभामा वैद्यले आवश्यक परे अर्को युद्ध गर्न तयार रहेको उद्घोष पनि गरे। आवश्यकता परे फेरि अर्को युद्ध गर्न तयार छौँ, त्यस्तो भन्दा मानिसले नपत्याउलान्। हिजो राणा ढल्दैन भन्थे, पञ्चायत ढल्दैन भन्थे, राजा ढल्दैन भन्थे, तर ढले। सांसदीय व्यवस्था असफल भएको छ। अब सांसदीय व्यवस्थाले काम गर्दैन। दक्षिणपन्थी संशोधनवादीको पनि असफलता हो, उनले भने। सांसद विघटनपछि देशमा बाह्र चलखेल बढ्दै गएको उनको भनाइ थियो। एमसीसी पास गराउन लागिरहेका छन्। क्रान्तिको झण्डा ढलेकै छैन, हामीले बोकेका छौँ, वैद्यले भने। विप्लव नेकपामाथि सरकारले लगाएको प्रतिबन्ध तुरुन्त हटाइयोस्, पक्राउ नेता कार्यकर्तालाई तुरुन्त खारेज होस्, मुद्दाहरू राजनीतिक हुन्, राजनीतिक रूपमा समाधान होस्।